Morning everybody, welcome to day 6 and a new video of roadway riding है। You know, आजको हाम्रो पोखराको पनि यो तपाईँको स्टे खतम भयो है। अनि एट the moment तपाईँको 8 बज्दैछ है इन्डियाको है। हामी यहाँबाट निस्केको अब क्या त। आजको जर्नी एकदम टायरिङै हुन्छ है, किनकि यो नेपालको हाइवे हाइवे जानुपर्छ ब्याक है। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने नि, इन्डियामा जस्तो क्या त त्यो ठुल्ठुलो हाइवे, स्पेसली इन्डियामा जस्तो ठुल्ठुलो हाइवे डबल लेन फोर लेनको हाइवेहरू छैन, डिभाइडरले बाँधिएको क्या त। सिङ्गल लेनको हाइवे हो यो नेपालको है, यो तराईको बाटो है। सो अलिकति कन्सन्ट्रेट गरेर कुदाउनुपर्छ, लामो कुदाउनुपर्छ है, अनि जर्नी टायरिङ पनि हुन्छ क्या त। सो बिस्तारै बिस्तारै म तपाईँहरूलाई अपडेट गर्दै जान्छु। अनि मोस्ट प्रोबेबली म यो त अब फर्किँदाको क्लोजिङको भिडियो हो, आज र भोलिको कम्बाइन गरेर नै म क्या त एउटै भिडियो बनाउँछु होला है, फर the closing क्या त। सो एनिवेज गाइस, अब हामी होटलमा, यो होटल साह्रै राम्रो छ है, मेची रिजोर्ट है। यसको नम्बरहरू म मुनि डिस्क्रिप्सनमा हालिदिन्छु है, लिङ्कहरू हालिदिन्छु। अनि यहाँबाट हामीले अहिले ब्रेकफास्टहरू पनि खाएको छैन, किनकि we thought of taking the breakfast on the way है। अनि 8 बज्दैछ, बिहान बिहानै अलिकति हामी बाटोतिर लाग्ने हो है क्या त। सो बिचबिचमा केही इन्ट्रेस्टिङ हुँदै जान्छ, मेरो हेलमेटको क्यामेरा त अनै हुन्छ है। सो बिस्तारै बिस्तारै अगाडि बढौँ। So let's hit the road.
हिजो र अस्तिसम्म यो बाटोमा हामी पैदल हिँड्दै थियौँ है, आज चाहिँ we just living है। सो मजा आयो, पोखरा बस्नु पनि मजा आयो है 2 दिन है। It was a good decision taken by us है। अनि पोखरा पनि हिजो मजाले स्कुटीमा तपाईँको एक्सप्लोर भइहाल्यो। अनि हामी अब चाहिँ पोखरालाई बाई बाई भन्ने समय आयो है, अनि बाई बाई भन्दैछौँ। अनि यो अन्तिम तपाईँको लेक साइडको बाटोमा हामी हिँड्नुपर्छ होला है। अब स्लोली एन्ड ग्रेजुअली हामी यो लेक साइडको बाटोबाट निस्किँदै निस्किँदै मोस्ट प्रोबेबली पृथ्वी हाइवे पक्रिनुपर्छ क्या त। हामी स्योर क्या त पोखरा सिटी भित्र पस्दाखेरि क्या त हामीले यही गेटले नै हामीलाई welcome गर्छ होला। सो अहिले चाहिँ हामीले just saying bye bye to this particular gate है। अब चाहिँ मोस्ट प्रोबेबली हामी पोखराबाट निकै बाहिर निस्किसक्यौँ है। अब एकछिनमा यो भिडहरू पनि अलिक कम्ती हुन्छ है, हामी जब अब पृथ्वी हाइवे पक्रिन्छ है। अब त्यहाँ चाहिँ खालि अब कामको गाडीहरू खालि चल्छ गरेको हुन्छ क्या त त्यो हाइवेमा क्या त, लोकल चाहिँ हुँदैन इन the sense है। सो म यो अलिकति अगाडि क्या त तपाईँको दमौली भन्ने जग्गा आउनु आँटेँ क्या। अन्त यो दमौली भन्ने जग्गामा चाहिँ पुरा यस्तो ब्रेकफास्ट कर्नरहरू छ रहेछ, अस्ति हामीले देखेको है। अनि अब आजको प्लान चाहिँ के छ भने चाहिँ यहीँबाट नै क्या त तपाईँको दमौलीबाट चाहिँ अलिक हेभी ब्रेकफास्ट गर्ने है। त्यहाँदेखि चाहिँ क्या त बाइक चाहिँ ननस्टप कुदाएको कुदाएको क्या त। आज म चाहिँ एट the most के सोच्दैछु भने नि, अब ढिलो भइहाल्यो, अनि अहिले मैले यसो विचार गर्दाखेरि चाहिँ लाइक अलिकति मेरो डिसिसन भुल भएछ क्या त। म बिहान यहाँबाट नि त्यसरी नै अस्ति जस्तै हेटौँडाबाट जस्तै बिहान 4हरू बजीतिर पनि मैले स्टार्ट गरेको भए चाहिँ अब स्योर कि म आज नै सिलगढी पुग्थेँ रहेछु क्या त। तर अब मोस्ट प्रोबेबली हुँदैन होला त्यो क्या त। तर पनि अब डिपेन्ड गर्छ, हेरौँ न, दिन त डल्लै त छ हो। सो अगाडि म दमौलीतिर गएर अलिकति एकछिन रोक्छु है।
हामी अहिले एक्ज्याक्टली कमलबारी भन्ने जग्गामा छ क्या त। यो पोखरा र मुगलिनको बिचमा पर्छ है। झन्डै झन्डै तपाईँको इन्डियाको 10 बज्नु आँट्यो अहिले है। अनि अब हामी चाहिँ यहाँ अहिले ब्रेकफास्ट गर्नु रोकेको क्या त। अहिले चाहिँ के छ भने चाहिँ नि, ब्रेकफास्ट चाहिँ अलिकति हेभी गर्ने है। त्यहाँदेखि चाहिँ हामी लन्च इन बिट्विन चाहिँ नगर्नु भनेर सोचिरहेको छु क्या त। मेरो टार्गेट चाहिँ आज के छ भने चाहिँ लगभग तपाईँको हेटौँडादेखि झन्डै 150-200 किलोमिटर अगाडिसम्म चाहिँ कुदाउने क्या त। अनि हेर्दै जाउँ है, फेरि मलाई त जोस चल्यो भने त राति पनि कुदाइ पठाउँछु म है, तर त्यस्तो हुँदैन होला क्या त। मैले टार्गेट चाहिँ झन्डै के राखेको छु भने आज चाहिँ 300-350 किलोमिटर कुदाउने चाहिँ टार्गेट राखेको छु क्या त। सो अब बाटोमा भेटौँ है।
एकदमै हेभी ब्रेकफास्ट गऱ्यो है, अब डम्म भयो, अब एकदम नन स्टप जाने क्या त, नन स्टप एकदम गएको गएकै जति टाढो पुग्छ पुग्छ क्या त। हेरौँ बिचमा साह्रै भयो भने चाहिँ यसो टी ब्रेकहरू यसो है, सफ्ट ड्रिङ्क ब्रेकहरू चाहिँ लिनुपर्छ होला है, गएको गएको है। अनि अब म तपाईँको क्यामेरा चाहिँ यसरी जग्गा जग्गा है, केही इन्ट्रेस्टिङ चिजहरू आयो है, के अपडेट दिनु पर्दैछ तपाईँहरूलाई भने चाहिँ म क्यामेरा अन गर्छु है।
सो अब हामी यो मुगलिन भन्ने जग्गा आइपुग्यो है। यहाँबाट चाहिँ म राइट लिएर हेटौँडापट्टि जान्छु है। अब पहिला त हामी 2019मा आउँदा हामी यहाँबाट सिधा उता गएर मनोकामना गएको थियो है, मन्दिरमा। अब योपालि त हुँदैन हो। यहाँबाट चाहिँ म टक्कै बेन्ड लिएर चाहिँ तपाईँको हेटौँडापट्टि लाग्ने हो है। खालि अब मलाई चाहिँ just I have to figure it out के,
कि राइट पस्दाखेरि चाहिँ कुन चाहिँ लेन चाहिँ लिएर जानु म, उतापट्टिको कि यतापट्टिको? नेपालको त फेरि अचम्म अचम्मको नियमहरू हुन्छ क्या, म त केही बुझ्दिनँ क्या त। ए हो, यताबाट जाँदैछ नि गाडी, देख्यो हो। यस्तोहरू बुझ्दैन नि त। अब खासमा हाम्रोतिर भने उताबाट घुमाएर जानु पर्थ्यो हो। हेभी हेभी। भरतपुर त आइपुग्यो है, तर म कन्फ्युज भएँ क्या त। चितवन उताबाट हामी पोखरातिरबाट आउँदाखेरि भरतपुर पहिला आउँछ कि चितवन पहिला आउँछ? फेरि क्या त यसो हेर्दैछु है, हेटौँडाको किलोमिटर त यहाँबाट 71 किलोमिटर खालि देखाउँदैछ भनेपछि चितवनलाई मैले छोडेँ कि के हो के हो भनेर कन्फ्युज भएँ म त क्या त। Anyways guys, we are at Bharatpur at the moment है। यहाँबाट तपाईँको हेटौँडा ओन्ली 71 किलोमिटर्स है। सो अगाडि बढ्दैछौँ अब फेरि, अब अलिकति बाटो अलिकति खराब हुन्छ। अघि चाहिँ म कन्फ्युज खालि भएको रहेछु है। चितवन चाहिँ यो रहेछ क्या त। सो अब चाहिँ एकदम उयो भयो, पक्कापक्की भयो कि पोखरातिरबाट आउँदाखेरि चाहिँ अब भरतपुर पहिला पर्दो रहेछ। होइन, त्यो हामीलाई म्याप हेर्दाखेरि याद त हुन्छ कि, तर अब कुदाउँदाखेरि क्या त कन्फ्युज खालि भएको म क्या त। सो यो चितवन हो है। चितवनलाई पनि अब हामी बाई बाई भन्दैछौँ, किनकि अब डिभाइडर सकिनुको मतलब बुझिहाल्नु कि अब सिटी टाउन पनि अब हामीले सकेको भनेर क्या त। सो हामी यहाँनिर हेटौँडा त आइपुग्यो है। अनि यो चाहिँ तपाईँको राप्ती पुल भन्छ यसलाई है। मैले अलिकति अगाडि नै तपाईँको रोकेर चाहिँ म्यापलाई चाहिँ चेन्ज गरिदिएँ क्या त। मलाई कुनै किनकि राति अस्ति आउँदाखेरि क्या त हेटौँडाको भित्रको बजारपट्टि हामी पसेको थियौँ है, किनकि हामीलाई बस्नु थियो है। तर मोस्ट प्रोबब्ली जाँदाखेरि चाहिँ क्या त एउटा बाइपास जस्तो छ जस्तो पनि लाग्यो मलाई क्या। So I have already change my route map है। अब कता लान्छ अब त्यो चाहिँ हेर्दै जानु पऱ्यो है, किनकि बिहान म उठेर हिँड्दाखेरि क्या त एउटा जग्गा थियो कि अलिक उकालो उकालो परेको, त्यहाँबाट चाहिँ तपाईँको घुम्दै थियो नि त उयो क्या त, गाडीहरू अर्कै बाटो जाँदै थियो। I mean to say हेर यहाँबाट काँकरभिट्टा खालि 300 400 किलोमिटर, 394 किलोमिटर हौ, 400 किलोमिटर। ए होइन रहेछ। सो मोस्ट प्रोबब्ली होइन होला, किनकि मैले यो बाटो देखेको थिएँ क्या त राति अन्धारोमा। यहाँबाट पो बाइपासहरू छ भनेको त होइन, यहाँ त अगाडि मेन रोडबाट जाँदैछ हामी है। ठिकै हो, यहीँबाट त अब तपाईँको त्यो मेन बजार हुँदै हुँदै नै हामी क्रस गर्छ। अस्ति हामी त्यो जहाँ बसेको थियो त्यो क्रस हुँदै हुँदै नै हामी उयो गर्छ क्या त, अब हेटौँडा क्रस गर्छ। अनि यस्तो हुने भयो कि तपाईँको यहाँबाट मैले हेर्दैछु इटहरी चाहिँ तपाईँको अझ 306 किलोमिटर देखाउँदैछ है। अनि अब काँकरभिट्टा चाहिँ यहाँबाट 394 किलोमिटर है। तर समस्या चाहिँ के हुने भयो भने चाहिँ अब हामीलाई काँकरभिट्टाबाट छिर्नु दिँदैन र हामी फेरि जोगबनीबाट नै जानुपर्छ। यो अगाडितिरबाट चाहिँ हामी चाहिँ दाहिने लाग्नु पर्यो है। अनि यहाँ चाहिँ ट्राफिक ठिकै रहेछ, एक सर्कल लगाएर नै जानुपर्ने रहेछ क्या त। के के हुन्छ हुन्छ ट्राफिकको क्या त नेपालमा। हतपत यस्तो हो, यहाँको मान्छेहरूले त बुझिहाल्छ, उनीहरू लोकल हो है, कहाँबाट के जानु है। अनि फेरि उनीहरूलाई डेलीको ट्राफिक उयो पनि याद हुन्छ क्या त, अपडेट क्या त, कुन चाहिँ बाटो जाने कुन चाहिँ बाटो नजाने भनेर है। तर अब हामी नयाँलाई चाहिँ अलिक साह्रै पर्छ। सो यहाँनिर केही पार्टी पोलिटिक्सको चिजबिजहरू हुँदो रहेछ है, रातो रातो झन्डा है, एकदम ब्यानर पोस्टर पुरै है।
हेटौँडा त रमाइलो भइरहेको रहेछ त। हेटौँडा काटेर क्या त झन्डै झन्डै तपाईँको 28-30 किलोमिटर पछाडि त यो जङ्गल सुरु हुन्छ क्या। बहुत लामो जङ्गल छ क्या त, बहुत कति किलोमिटर छ है। अनि यसमा क्या त टाइम टु टाइम तपाईँको फोनको नेटवर्कहरू पनि हुँदैन है। मेरो पनि अघिसम्म थिएन, तर अहिले चाहिँ आएर चल्दैछ मेरो म्याप हो। तर सबैभन्दा ठुलो जङ्गलको स्ट्रेच क्या त वाइल गोइङ टु नेपाल चाहिँ यही होला क्या त। सो अब तपाईँको टाइम 4:40 हुनु आँट्यो है नेपाली है। सो मैले अघि बिहान भने जस्तो म 5 बजीसम्म चाहिँ बाइक चलाउने आज। 5 बजे अलिअलि तलमाथि हुनसक्छ, तर अब चाहिँ हामी के गर्छौँ भने नि यो टाइमदेखि चाहिँ होटलहरू यताउता हेर्नु थाल्छ क्या हाम्रो आँखाहरू चाहिँ दुईपट्टि बाटोको राम्रो होटलमा जहाँ चाहिँ अब पार्किङ सार्किङ भएको पायो भने चाहिँ आज अब यति नै कुदाउने है, बेसी पनि कुदाउनु मजा आउँदैन है, मोनोटोनस भइसक्यो क्या त कुदाएकोले। सो एकछिन अब जब म होटल पाइहाल्छु है त्यति बेला फेरि म मेरो भ्लगिङ क्याम्पमा जोइन गर्छु है।
A few hours later.
So यो हाइवे त चिनेको चिनेको जस्तो लाग्छ होला अँध्यारोमा है। बाई the way हामी जोगबनी क्रस गरेर पनि है हामी अहिले चाहिँ तपाईँको बिहार एन्टर गरिसक्यौँ है। अब एट the moment चाहिँ बाटो अघि कन्फ्युज भएर चाहिँ मैले चाहिँ अररिया सेट गरेको छु है। आधी घन्टामा अररिया पुगिहाल्छ है। त्यहाँबाट चाहिँ म एकैचोटि शिव मन्दिर हाम्रो बागडोगराको यो म्याप सेट गरेर हिँड्छु है। सो अब मोस्ट प्रोबेबली योपालि चाहिँ बाइकमा नै तपाईँको अल अब पोखरा टु सिलगढी कम्प्लिट भयो। अब त्यस्तो हुने होला जस्तो छ, त्यही पनि भाया जोगबनी क्या त। अब यो पानीट्याङ्कीबाट भए त झन् अघि हामी पुग्थ्यौँ हो, तर अब के गर्नु, अब यो जोगबनीबाट आउँदाखेरि चाहिँ झन्डै झन्डै तपाईँ मेरो एप्रोक्सिमेटली हो भने चाहिँ तपाईँको 160 किलोमिटर अझै बेसी हिँड्नुपर्छ क्या त। टेक फर एन इक्जाम्पल, अब पोखराबाट तपाईँको काकरभिट्टा 600 किलोमिटर छ भने है, अब यहाँनिर अझै तपाईँले 130 किलोमिटर चाहिँ तपाईँले अझै जोडिदिनु क्या त। झन्डै तपाईँको 730 किलोमिटर जस्तो कुदाउनु पर्छ यो बिहारको बाटो हिँड्दाखेरि चाहिँ। सो एनिवेज अब हाम्रो काम अब है, अब लास्टमा होटल है नपाएको नपाएको फेरि मलाई चाहिँ एक मनले चाहिँ मलाई के लाग्दै थियो भने चाहिँ इटरीमा आएर बस्नु चाहिँ एकदम वेस्ट जस्तो लाग्दै थियो क्या त। ठिकै छ, इन्डिया आइपुग्यो है। इन्डिया आइपुगेपछि त अब आफ्नो देश पसेपछि एउटा उयो भइहाल्छ नि, के भन्नु, एउटा शान्तिपन आइहाल्छ नि। सो एकैचोटि अब अररियातिर गएर भेटौँ एकखेप है। त्यहाँ गएर चाहिँ म म्याप अलिकति फेरि रिसेट गर्छु क्या त। अहिले 11:15 हुँदैछ है पिएम। त्यहाँदेखि अहिले भर्खर मैले जस्ट बिहारको बोर्डर चाहिँ क्रस गरेर I have already entered into Bengal क्या त। अब यहाँबाट बेसी छैन मेरो है। यो जग्गालाई तपाईँको गलगलिया भन्छ है। अब यहाँबाट बेसी छैन, एट the most 1 घन्टा जस्तो म घर पुग्छु होला क्या त। एनिवेज है, I have entered into Bengal है। That's the great news. And Pokhara to Siliguri in one day, ठिकै छ, एउटा रेकर्ड बन्यो अब मेरो लागि, लङ्गेस्ट राइड हो मेरो है अहिलेसम्मको। सो एक्ज्याक्टली 12 बज्नु 10 हुँदैछ है। अनि म टक्कै बागडोगरा एन्टर गर्दैछु अब है। देखिहाल्नु भयो होला अगाडि है बागडोगराको यो तपाईँको बोर्ड है। अब यहाँबाट हाम्रो बागडोगराको फ्लाइओभर पनि सुरु हुन्छ है। यो चाहिँ तपाईँको पानीघाटा मोड है। अब चाहिँ यहाँ तपाईँको फ्लाइओभर सुरु भयो है, बागडोगराको फ्लाइओभर। राति 12 बजे यस्तो हुँदो रहेछ।